पत्रकार मित्रहरू, वरिष्ठ पत्रकारज्यूहरू, पत्रकार मित्रहरू, हामीले यही हलमा हाम्रो 15 गते बजेट आयो, हामीले 22 गते पत्रकार सम्मेलन गऱ्यौँ। त्यो 15 गतेदेखि 22 गतेको समयमा हामीले हाम्रो सम्बन्धित माननीय मन्त्रीज्यू, ऊर्जा मन्त्रीज्यू भेट्यौँ, उपप्रधानमन्त्री तथा अर्थमन्त्रीज्यूलाई भेट्यौँ, अनि हामीले चाहिँ पूर्व प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापतिज्यूलाई भेट्यौँ। त्यो भेटेपछि हामीले अलिकति सङ्केत धेरै राम्रो पाएका थियौँ। त्यो सङ्केत नराम्रो पाएको कारणले गर्दाखेरि 15 गते बजेट आयो र 22 गते जेठको 22 गते चाहिँ हामीले यही हलमा पत्रकार सम्मेलन कालो ब्यानरमा गरेका थियौँ। त्यो कालो ब्यानरमा पत्रकार सम्मेलन गरेको कुराले पनि धेरै हाइलाइट पायो र त्यतिखेर हामीले कार्यक्रम यहाँ पत्रकार सम्मेलनको उद्घाटन के भनेर गरेका थियौँ भनेपछि टेक एन पे पिपिए खारेज गर भनेर फिर्ता ल्याऊ भनेर गरेका थियौँ, होइन। आज त्यो टेक एन पिपिए फिर्ता भएको छ र त्यही फिर्ता भएको कुरो चाहिँ यहाँहरूसँग सेयर गर्नलाई यहाँ अहिले यहाँ सबै कुराहरू त यो वाचन गर्ने क्रममा पनि आउँछन्, तर यो आन्दोलनको अहिले जुन आन्दोलन भयो त्यो इपानले गरेको आन्दोलनमा यो संसार जगतबाट व्यापक सहयोग भयो। त्यो सहयोग भएको हिसाबले र आन्दोलन यहीँबाट सुरु भएको र यहीँ टुङ्ग्याउने हिसाबले हामीले आज पत्रकार सम्मेलन गरेका छौँ र यो म वाचन गर्ने अनुमति चाहन्छु। टेक एन्ड पे पिपिए बारे प्रेस विज्ञप्ति। टेक एन्ड पे पिपिए बारे आयोजित पत्रकार सम्मेलनमा पाल्नुहुने सम्पूर्ण आदरणीय पत्रकारज्यूहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। पत्रकार साथीहरू, विद्युत ऐन 2049 र नियमावली 2050मा ऊर्जा क्षेत्रमा निजी क्षेत्रलाई लगानीका लागि खुल्ला गरे पनि विद्युत खरिद बिक्री सम्झौता पिपिए सुनिश्चित नभएकै कारण निजी क्षेत्रले लगानी नगरेपछि विक्रम सम्वत 2055 साल असार 14 गते पहिलो पटक नेपाल विद्युत प्राधिकरणको बोर्ड बैठकबाट पिपिए दर तोकेसँगै निजी क्षेत्रले विद्युत उत्पादनको क्षेत्रमा आक्रामक रूपमा लगानी बढाएको थियो। फलस्वरूप 25 वर्षकै अवधिमा नेपालको विद्युत उत्पादन क्षमता 3600 मेगावाट पुग्दा निजी क्षेत्रको हिस्सा 80% भन्दा बढी पुगेको छ भने निर्माणाधीन जलविद्युत आयोजनाहरूमा निजी क्षेत्रको हिस्सा 90% छ। यही निजी क्षेत्रले उत्पादन वृद्धि गरेकै कारण दैनिक 16 घण्टासम्मको लोड सेडिङ नेपालबाट हटेको छ भने आयात गर्ने मुलुक निर्यात गर्ने मुलुकको रूपमा परिणत भएको छ। यही कारण डर्टी इनर्जीको उपयोग नेपालमा घट्दो क्रममा छ भने इन्धन उपयोग घटाउने विद्युतीय सवारी साधनहरूको उपयोग बढ्दो क्रममा रहेको छ। यसरी ऊर्जा उत्पादन वृद्धिसँगै देशमा ऊर्जा सुरक्षा मजबुत बन्दै गएको छ। तर यस्तो हुँदाहुँदै 2082 साल जेठ 15 गते नेपाल सरकारले प्रतिनिधि सभाको संयुक्त बैठकमा प्रस्तुत गरेको आगामी आर्थिक वर्ष 2082-83 को बजेट तथा कार्यक्रममा विद्युत उत्पादन र खपतबीच सन्तुलन कायम हुने गरी विद्युत खरिद सम्झौता गर्ने नीति अवलम्बन गरिनेछ। रन अफ रिभर ROR आयोजनाको टेक एन्ड पे आधारमा विद्युत खरिद बिक्री सम्झौता पिपिए गरिनेछ भन्ने घोषणा गर्यो। नेपाल सरकारका सबै नीति, कानुन, योजना, कार्यक्रम र लक्ष्यहरूमा ऊर्जा क्षेत्रमा निजी क्षेत्रलाई प्रोत्साहन गरी अघि बढ्ने उल्लेख भएकोमा त्यसको विरुद्ध टेक एन्ड पे पिपिए गर्ने घोषणा बजेटले आएसँगै 2082 साल जेठ 16 गते नै स्वतन्त्र ऊर्जा उत्पादकहरू संस्था नेपाल इपानको आकस्मिक बैठक बसी यसको विरुद्धमा कदम चाल्ने निर्णय गरियो। इपानले टेक एन्ड पेको प्रावधानले नेपाल सरकारबाट अनुमति लिएर विकासका विभिन्न चरणमा रहेका 17,117 मेगावाट क्षमताका जलविद्युत आयोजनाको निर्माण पूर्ण रूपमा अनिश्चित बनेको तथा यसमा हालसम्म निजी क्षेत्रबाट लगानी भएको 1 खरब 9 अरब रुपियाँ डुब्ने अवस्था सिर्जना भएको भन्दै यो प्रावधान हटाउन सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, पूर्व प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति माननीय शेरबहादुर देउवाज्यू, उपप्रधान तथा अर्थमन्त्री माननीय विष्णु पौडेल, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री माननीय दीपक खड्का, विभिन्न राजनीतिक दलका नेता, प्रमुख सचेतकहरू, माननीय सांसदहरू तथा अन्य सरकारवाला निकायका प्रतिनिधिहरूसँग भेटेर र ज्ञापन पत्र मार्फत टेक एन्ड पे पिपिए नगर्न खबरदारी गरेको थियौँ भने इपानले आफ्नो सामाजिक सञ्जाल मार्फत नो टेक एन्ड पे अभियानका साथै विभिन्न सञ्चार माध्यमहरू मार्फत यस प्रावधानले ऊर्जा क्षेत्रमा पार्ने दूरगामी असरबारे बहस सिर्जना गरेका थियौँ। भेटघाट र खबरदारी आन्दोलनसँगै इपानले 2082 साल जेठ 30 गते इपान कार्य समितिको बैठकले आन्दोलन घोषणा गरेको थियो। घोषित आन्दोलनमा पहिलो चरण अन्तर्गत शान्तिपूर्ण रूपमा भेटघाट, ज्ञापनपत्र, सामाजिक सञ्जाल र एसएमएस मार्फत सन्देश पठाउने कार्यक्रम तय गरिएको थियो भने दोस्रो चरणमा सम्बन्धित निकाय घेराउ र सडक आन्दोलन तथा तेस्रो चरणमा आयोजनाको चाबी सरकारलाई बुझाउने सम्मको आन्दोलन घोषणा गरिएको थियो। वरिष्ठ उपाध्यक्ष मेरो संयोजकत्वमा इपान आन्दोलन समितिले आन्दोलन घोषणा गरी टेक एन्ड पे पिपिएको प्रावधान हटाउन पहिलो चरणको आन्दोलन कार्यक्रम अन्तर्गत 2082 साल असार 6 गते सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई भेटेर ज्ञापनपत्र, 2000 असार 7 गते एकैपटक प्रधानमन्त्री, अर्थमन्त्री, ऊर्जा मन्त्री र विद्युत प्राधिकरणका कार्यकारी निर्देशक तथा असार 10 गते संसदमा प्रतिनिधित्व गर्ने प्रमुख राजनीतिक दलका प्रमुख सचेतकज्यूहरूलाई एसएमएस मार्फत ऊर्जा क्षेत्र समाप्त पार्ने, लोड सेडिङ निम्त्याउने, लगानीकर्ताहरूलाई डुबाउने र देशको अर्थतन्त्र सिद्ध्याउने टेक एन्ड पे पिपिए खारेज गर भन्ने सन्देश पठाइएको थियो। यसैगरी असार 8 गते सोही सन्देश इपान यसका सदस्यहरूसहित निजी क्षेत्रका प्रतिनिधिहरूसहितले आफआफ्नो निजी सामाजिक सञ्जाल मार्फत दबाब सिर्जनाका लागि पोस्ट गर्नुका साथै असार 9 गते नीति निर्माताहरूसँग छलफल मार्फत टेक एन्ड पे हटाउनका लागि दबाब सिर्जना गर्ने कार्यक्रम गरेका थियौँ। यही बीचमा 2082 साल जेठ 27 गते नेपाल सरकारले ल्याएको टेक एन्ड पे पिपिए हटाउनका लागि ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयले विद्युत प्राधिकरणको प्रस्तावका आधारमा अर्थ मन्त्रालयलाई औपचारिक पत्र समेत पठाएको थियो। आदरणीय पत्रकार साथीहरू, सञ्चार माध्यम र सञ्चारकर्मी, नीति निर्माता, विभिन्न राजनीतिक दलका प्रतिनिधि लगायतको साथ र सहयोगमा इपानले गरेको खबरदारी, वकालत, भेटघाट, ज्ञापनपत्र, बहस लगायतका पहिलो चरणको भद्र आन्दोलनकै कारण टेक एन्ड पे पिपिए हटाउने उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु पौडेलले 2082 साल असार 10 गते प्रतिनिधि सभामा घोषणा गर्नुभएको छ। बजेटमै टेक एन्ड पे पिपिए गर्ने घोषणा भएकोमा यसलाई परिवर्तन गरी वित्तीय जोखिम मूल्याङ्कनको आधारमा ऊर्जा खपत र निर्यात हुने यकिन भएका नेपाल विद्युत प्राधिकरणले दायित्व भुक्तानी गर्न सक्ने सुनिश्चित भएका आयोजनाहरूको पिपिए गर्न सकिने उल्लेख गरिएको छ। संसदमा स्पष्ट रूपमा सम्माननीय प्रधानमन्त्रीज्यूले टेक एन्ड पे पिपिए हटाइएको र माननीय अर्थमन्त्रीजीले संशोधनको प्रस्तावसहित निजी क्षेत्रलाई प्रवद्र्धन गर्ने अभिव्यक्ति दिनुभएको छ। संसदमा बहुमत रहने सरकारले ल्याएको बजेट विशेष अवस्थामा पनि परिवर्तन नहुने विगतको परम्परा रहेकोमा सबैको साथ सहयोगले इपानले गरेको भद्र र शान्तिपूर्ण आन्दोलनबाटै टेक एन्ड पे पिपिएको प्रावधान हटाउने घोषणा गरिनुलाई हामीले एउटा महत्त्वपूर्ण उपलब्धिको रूपमा लिएका छौँ। टेक एन्ड पे पिपिएको प्रावधान हटेपछि नियमित रहेको र घोषणापछि बन्द भएको 10 मेगावाटसम्मको पिपिएले निरन्तरता पाउने, प्राधिकरणले सार्वजनिक गरेको सूचना अनुसार थप पिपिए हुने तथा मन्त्री परिषदबाट पारित ऊर्जा विकास मार्गचित्र 2081 को आधारमा पिपिए खुल्ला भई निजी क्षेत्रले ढुक्कका साथ लगानी गर्ने वातावरण निर्माण हुने अपेक्षा हामीले गरेका छौँ। सरकारको 13,500 मेगावाट आन्तरिक खपत गर्ने तथा 15,000 मेगावाट विद्युत निर्यात गर्ने योजनालाई सफल बनाउने दायित्व निजी क्षेत्रको पनि भएकोले यसका लागि हामी तयार रहेको तथा सरकारका विभिन्न मन्त्रालय र निकायहरूका साथै विद्युत प्राधिकरण लगायतबाट समेत यो लक्ष्य हासिल गर्नका लागि लगानीको उचित वातावरण निर्माण गरी सबै किसिमको सहजीकरण हुने हामीले अपेक्षा लिएका छौँ। आदरणीय पत्रकारज्यूहरू, टेक एन्ड पे पिपिएको विषय निजी क्षेत्रसँग जोडिएको मात्र थिएन र होइन पनि। यो त नेपाल सरकारकै ऊर्जा विकास मार्ग मार्फत समृद्धि हासिल गर्ने, बढ्दो आयात घटाउने र निर्यात बढाउने, सन् 2045 भित्र नेट जिरो इमिसनको लक्ष्य हासिल गर्ने गरी नेपाल सरकारले अन्तर्राष्ट्रिय फोरममा गरेको प्रतिबद्धता कार्यान्वयन गर्ने, स्वदेशमै उद्योग स्थापना गरी र विभिन्न पेसा व्यवसायलाई प्रवर्धन गरी रोजगारी सिर्जना गर्ने तथा नेपालको दूरदराजमा आयोजना निर्माण गरेर त्यस क्षेत्रको सामाजिक र आर्थिक विकास गर्ने मुद्दासँग सम्बन्धित पनि हो। संसारका अधिकांश देशहरूमा ऊर्जा सुरक्षाको मुद्दा पेचिलो बनिरहेको बेला अझ यो नेपाललाई ऊर्जा सुरक्षामा मजबुत बनाउने अभियानसँग प्रत्यक्ष जोडिएको क्षेत्र पनि हो। स्वदेशमै बसेर उद्योग व्यवसाय गर्ने वातावरण निर्माण गर्ने यो टेक एन्ड पे हटाउन अभियानमा साथ दिनुभएकोमा तपाईँहरू सबै सञ्चारकर्मीहरू, सञ्चार माध्यमहरूलाई विशेष धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी टेक एन्ड पे पिपिए हटाउन योगदान दिनुहुने सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति माननीय शेरबहादुर देउवा, उप प्रधानमन्त्री एवं अर्थमन्त्री माननीय विष्णु पौडेल, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री माननीय दीपक खड्का तथा प्रतिनिधि सभा र अन्य सार्वजनिक कार्यक्रमहरूमा हटाउनका लागि धारणा राख्नुहुने नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, एकीकृत समाजवादी, जनता समाजवादी लगायतका सबै राजनीतिक दलका नेताज्यूहरू, माननीय सांसदहरू र शुभेच्छुकहरूलाई समेत धन्यवाद दिन चाहन्छौँ। यसैगरी नेपाल उद्योग वाणिज्य महासङ्घ, नेपाल उद्योग परिसङ्घ, Nepal chamber of commerce, Nepal निर्माण व्यवसाय महासङ्घ, नेपाल सिमेन्ट उत्पादक सङ्घका प्रतिनिधिहरूका साथै सम्पूर्ण इपानका सदस्यहरू, प्रबन्धकहरू, शुभेच्छुकज्यूहरू, नागरिक समाजका प्रतिनिधिहरू, सर्वसाधारण नागरिकहरूमा पनि इपान यस टेक एन्ड पे विरुद्धको अभियानमा साथ सहयोग दिएकोमा धन्यवाद व्यक्त गर्न चाहन्छ। आदरणीय पत्रकार साथीहरू, इपान जहिले पनि निजी क्षेत्रको लगानी र सहभागितामा अर्थतन्त्रको विकास हुनुपर्छ भन्ने पक्षमा छ। अझ घरको भान्सा र सरकारी सेवाहरूदेखि ठुला उद्योग व्यवसाय सञ्चालनसम्मको लागि अत्यावश्यक र आधारभूत वस्तुको रूपमा रहेको ऊर्जा क्षेत्रको विकासमा लागेका हामी ऊर्जा उद्यमीहरू आफ्नो उत्पादनबाट जनतालाई उज्यालो दिनेदेखि सरकारको समृद्धि हासिल गर्ने अठोटसम्मलाई पुरा गर्नका लागि यो क्षेत्रमा बढीभन्दा बढी लगानी गर्न तम्सिएका छौँ। पहिलो चरणको आन्दोलनसँगै थप आन्दोलन स्थगित गरेका छौँ। टेक एन्ड पे पिपिए हटाएपछि अब हाम्रो ध्यान नेपाल सरकारले अघि सारेको ऊर्जा विकास लक्ष्यमा केन्द्रित हुनेछ। हामी सरकारसँग मिलेर ऊर्जा विकासमा अग्रसर हुनेछौँ। हामी सरकारले अब आन्दोलनमा जाने वातावरण बनाउने छैन भन्नेमा विश्वस्त हुँदै ऊर्जा क्षेत्रमा थप लगानीका लागि सक्रिय हुनेछौँ। अहिले विद्युत प्राधिकरण एकल क्रेता भएकोले आन्तरिक खपत र बाह्य विद्युत व्यापारलाई फराकिलो रूपमा अघि बढाउन समस्या परिरहेको छ भने समयमै प्रसारण लाइन नबन्दा विद्युत आपूर्तिमा पनि समस्या भइरहेको छ। यस्तो अवस्थामा नेपाल सरकारले निजी क्षेत्रलाई छिट्टै विद्युत व्यापारको अनुमति पत्र दिने व्यवस्था गरी अनुमति पत्र कुरिरहेका आधा दर्जन कम्पनीहरूलाई अनुमति पत्र दिने व्यवस्था गर्ने तथा प्रसारण लाइन निर्माणमा निजी क्षेत्र खुल्ला गरी यसका लागि आवश्यक सबै किसिमको प्रबन्धसहित आन्तरिक खपत र बाह्य व्यापारका लागि सहज वातावरण बनाउनेछ भन्ने आशा पनि हामीले गरेका छौँ। सरकारको उत्पादन खपत र व्यापारको लक्ष्य पुरा गर्न इपान सधैँ सरकारको साथमा छ भन्ने कुरा पनि जानकारी गराउन चाहन्छौँ। अन्त्यमा बजेटमा सार्वजनिक गरिएको टेक एन्ड पे पिपिए हटाई यो महत्त्वपूर्ण उपलब्धि हासिल गर्नका लागि प्रत्यक्ष र अप्रत्यक्ष रूपमा सहयोग र साथ दिनुहुने सबैमा इपान धन्यवाद ज्ञापन गर्न चाहन्छ। आगामी दिनहरूमा समेत यस्तै सहयोग र साथको हामीले अपेक्षा राखेका छौँ। अब यसमा चाहिँ हामीले सुरुमा पत्रकार सम्मेलन गर्दाखेरि हामीले प्रारम्भिक अध्ययनमा मात्रै 66 अरब 22 करोड हामीले यहाँ चाहिँ त्यति नोक्सान हुन्छ यो टेक एन्ड पेले भनेका थियौँ। अहिले हामीले चाहिँ इपानले चार्टर एकाउन्टेन्टहरूलाई यो क्यालकुलेसन गर्न लाएर अहिले हाम्रो चाहिँ 1 खरब 9 अरब खर्च चाहिँ भइसकेको र त्यति चाहिँ नोक्सान हुन्थ्यो यो टेक एन्ड पेले भन्ने डाटा निक्लिएको छ। त्यो भएर पहिलाको र अहिलेकोमा अलिकति फरक परेको छ। यसलाई यसै गरिकन बुझिदिनुहुन्छ भन्ने मैले आशा गरेको छु। धन्यवाद।